तपाईहरूले मेरा विचारलाई पनि महत्त्व दिएर मेरा कुरा पनि सुन्न चाहेर र मबाट समेत केही प्रतिबद्धताहरूको अपेक्षा गर्नुभएकोमा धन्यवाद छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पहिलो कुरा त हामीले संविधानमा पनि र हाम्रा आर्थिक नीतिहरूमा पनि संविधान बन्नभन्दा अगाडि पनि संविधानमा पनि व्यवस्था गरेर त्यसभन्दा पछि पनि हाम्रो अर्थतन्त्रलाई तीन खम्बे अर्थतन्त्र, सार्वजनिक, निजी र सहकारी भनेर भनेका छौँ। सहकारीलाई हामीले त्यति महत्त्व दिएका छौँ। तदनुसार नै संवैधानिक व्यवस्थाबाटै तीन खम्बे अर्थतन्त्र अथवा हाम्रो अर्थतन्त्रका तीनवटा पिलर, ती तीनवटा पिलरमध्ये एउटा सहकारी भनेका छौँ। यद्यपि मोटामोटी रूपमा भन्ने हो भने सहकारी भनेको पनि प्राइभेट नै हो, यो सार्वजनिक होइन। दुई प्रकारकै भित्र यो पर्ने हो, तर यसलाई हामीले विशेष महत्त्व दिएका छौँ र यो निजी भनेर वैयक्तिक निजी वा अरू ढङ्गको निजी भन्दा ससानो पुँजीलाई जम्मा गरेर अलिक ठुलो रकम जम्मा गर्ने र ठुला कामहरू गर्ने, त्यसरी मानिसहरूलाई उद्यमशीलता अथवा त्यस पुँजीबाट विभिन्न क्रियाकलापहरू सञ्चालन गरी, आर्थिक क्रियाकलापहरू सञ्चालन गरी, विविध क्षेत्रका क्रियाकलापहरू मार्फत त्यसबाट मान्छेलाई रोजगारीका अवसरहरू पनि प्रदान गर्ने र सानोतिनो भए पनि आम्दानीका अवसरहरू उपलब्ध गराउने। त्यसो गर्दा मान्छेको आम्दानी पनि भयो, रोजगारी पनि भयो र सानोतिनो साप्ती पनि आफैले सहकारीबाट साप्ती ऋण जस्ता कुराहरू पनि लिन सक्ने र त्यसको पनि सदुपयोग गरेर आम्दानी बढाएर त्यसलाई फेरि फिर्ता गर्न सक्ने अवस्था बन्ने, ऋण तिर्न सक्ने अवस्था बन्ने। यसका थुप्रै महत्त्वपूर्ण पक्षहरू छन् सहकारीका। विश्वमा सहकारीको प्रचलन नै अप्ठ्यारो परिस्थितिमा, अर्थतन्त्र अप्ठ्यारोमा भएका बेला यसको प्रचलन सुरु भएको हो। तर सहकारीमा स्वाभाविक रूपमा साना पुँजीबाट सुरु गरिने भएको हुनाले सानो पुँजीबाट सङ्कलन गरेर सुरु गरिने भएको हुनाले यसका अन्यत्र पनि अनुशासन हुन्छन्, तर यसका झन् बढी अनुशासन आवश्यक छ। कहाँ लगानी गर्ने, कहाँ नगर्ने, कस्तोमा गर्ने, कस्तोमा नगर्ने, को ऋणी हुन पाउने, को ऋणी हुन नपाउने, कसलाई कुन ढङ्गले सहयोग गर्न सकिने वा नसकिने र यसको सञ्चालन खर्चको लिमिट के हुने, यसका सञ्चालकहरू र यसका अफिस बियररहरूले के कस्तो मात्राको खर्च गर्न यो असुविधा लिन पाउने, पुँजीको भोल्युम हेरेर त्यसअनुसार प्रतिशतको हिसाबले पनि जानुपर्ने र त्यो प्रतिशत पनि अरबौँको छ भने त्यसलाई धेरै तल लिमिटमै राख्नुपर्ने, यस्ता थुप्रै खालका चाहिँ यसका डिसिप्लिनहरू हुन्छन्, अनुशासनहरू हुन्छन्, यसका नियमहरू हुन्छन्। यसको मर्म अनुसारका नियम अन्तर्गत चलाइयो भने सहकारी डुब्दैन पनि, डुब्ने पनि सम्भावना हुँदैन, यसले कसैलाई डुबाउँदैन पनि। तर यसका निम्ति एउटा कुरा चाहिँ छ, सहकारीमा गैर सहकारी तत्त्वहरू प्रवेश गर्न दिने वा बेग्लै उद्देश्यले, ठगीका उद्देश्यले सहकारी गठन गर्ने, सञ्चालन गर्ने, त्यसमा रकम सङ्कलन गर्ने र विभिन्न ठाउँमा देखिन्छ त्यसको मर्मभन्दा विपरीत उद्देश्य नै ठगीको उद्देश्य लिएको देखिन्छ। एकजना को नाउँबाट अर्काको नाउँमा सार्ने, अर्काको नाउँबाट अर्काको नाउँमा सार्ने, अर्को ऋणी नयाँ बनाउने गर्दै गर्दै धेरैजनाका नाउँमा सार्दा सार्दै यो ब्याङ्कबाट त्यो ब्याङ्कमा, त्यसबाट अर्को ब्याङ्कमा, यो खालको तरिकाहरू देखिन्छ। तपाईँहरूले अध्ययन काफी गरिसक्नु भएको छ यति दिनमा, मैले त्यसमा धेरै भनिरहनु परेन। यतिसम्म चलाखी कि विभिन्न सहकारीहरूमा कसले पैसा लियो पनि थाहा छैन, कहाँ गयो भन्ने पनि थाहा छैन। त्यस्तो खालको स्थिति न पैसा सर्वसाधारणले लिँदाखेरि त साह्रै कडी कडा हुन्छ त, त्यहाँ त सर्वसाधारणले ऋण लिनु पर्यो भने साह्रै कडी कडा हुन्छ। तर सहकारीबाट पैसा कहाँ कहाँ पुगेको हुन्छ, फुत्त फुत्त चरा उडेर एउटा रुखको डालाबाट अर्को रुख कहाँ फुत्त सरे जस्तै गरेर त्यहाँ सरेको हुन्छ। त्यो सर्यो कसरी भन्ने कुरा चाहिँ अनौठो ढङ्गले त्यो सरिराखेका हुन्छ, त्यसरी देखिन्छ। र यस्ता कुराहरूलाई नियमन र नियन्त्रण गर्नु पर्थ्यो, यो राज्यको तर्फबाट पनि कमी रह्यो। जब आर्थिक क्रियाकलाप गर्न छुट दिएको छ भने र त्यहाँ साना लगानीकर्ताहरूको आम रूपमा त्यहाँ ठुला पुँजीपतिले लगानी गर्दैन, साना सानाहरूले लगानी गर्छन् साँचो सहकारीमा, र त्यस्तोको हिनामिना हुन नपाओस् भन्ने कुरामा राज्य पनि उत्तरदायी हुने गरी जवाफ लिनु पर्थ्यो, जवाबदेहिता लिनु पर्थ्यो। त्यस कुरामा उदासीन देखिएको तपाईँहरूले अध्ययनबाट पनि हेर्नुभएकै होला, त्यसमा उदासीनता पनि देखिएको छ। तत्सम्बन्धमा यहाँहरूले जुन देखाउनु भएका कुराहरू छन् केही के यो बचत तथा कर्जा सुरक्षण कोषको स्थापना गर्ने र त्यसले 3 लाखसम्मका ऋणीहरूलाई चाहिँ सहयोग गर्न सक्ने भन्ने खालको कुरा, बचतकर्ताको बचत सुरक्षण गरिदिने भन्ने कुरा, यस सम्बन्धमा कानुनी प्रबन्ध भए पनि र कतिपय ठाउँमा अदालती आदेश भए पनि, अदालतको आदेश भए पनि यस्तो कुराहरूमा सरकारको अलिक ध्यान नपुगेको देखिन्छ। यसमा ब्याङ्कहरू मुछिनै नचाहने, पहिलेदेखि ब्याङ्कहरू यसमा रुचि राखेको भए सायद यस्तो खालको स्थिति पर्ने थिएन होला। अर्को, ब्याङ्कहरूले यसमा संलग्न भएर लेनदेन कारोबार सहकारीहरूसँग गरेपछि सर्वसाधारणलाई त्यसको सञ्चालनको विधि थाहा हुँदैन, विश्वासमा चलेका हुन्छन्। कहिले कुनै ब्याङ्क पनि ठुला पुँजीपति बाहेक अरू साधारण मान्छेहरूसँग कुनै विश्वासमा चल्दैन। साधारणहरूप्रति ब्याङ्कले विश्वास गरे मैले देखाएको छैन। विश्वास गर्छ त धरौटी नराखिकन दिने पनि त केही घराना त छन् नि त, बिना धरौटीमा ऋण दिने पनि लिने पनि घरानाहरू छन्। त्यस्तोमा चाहिँ दिने। अनि सहकारीहरूप्रति झन् गरिबको लगानी भएका संस्थाहरूसँग चल्दाखेरि त्यसमा ध्यान दिनु पर्दैन। अनि डुब्दाखेरि चाहिँ ब्याङ्कले फेरि आफ्नो चाहिँ जति हो त्यतिमा असुल गरिहाल्ने, जुन यहाँहरूले आफ्नो निष्कर्षहरूमा पनि राख्नुभएको छ कि आफ्नो चाहिँ उठाइहाल्ने, जति आफ्नो ऋण आफूले दिएको छ अथवा आफ्नो लगानी जति छ त्यतिमै लिलाम गरिदिने, जतिसुकैको भए पनि जेसुकै भए पनि त्यति उठे भयो भन्ने खालको र आफ्नो मात्रै स्वार्थ हेर्ने कुरा ब्याङ्कको उत्तरदायीपन भएन। त्यसकारण यहाँहरूले सुझावको रूपमा केही प्रश्नहरू जुन उठाउनु भएको छ ती मलाई लाग्छ जायज कुराहरू छन्, समितिले उठाएका कुराहरू। अब सहकारी बिना अहिले पनि अर्थतन्त्रलाई अगाडि बढाउन सकिने अवस्थामा देख्दिनँ, किनभने हाम्रो उत्पादन सम्बन्ध पहिलेभन्दा परिवर्तन भएको छ। पहिले एउटा परिवार उत्पादनको युनिट हुने गर्थ्यो, अब परिवार उत्पादनको युनिट नभएर अब उत्पादन सम्बन्धहरू पुरै फेरिएका छन्। एउटा परिवार नै उत्पादनको युनिट हुने अवस्था रहेन, किनभने त्यहाँबाट जीविकै चल्ने अवस्था रहेन। अर्को, हिजो मानिसले अत्यन्त कठिन जीवन पनि स्वीकारेको थियो, आजको मानिस कठिन जीवन स्वीकार्न तयार छैन। अर्को कुरा, पहाडमा हिजोको अर्थतन्त्रको उद्देश्य, आर्थिक क्रियाकलापको उद्देश्य जीवन निर्वाहसँग सम्बन्धित थियो र एक मानाको बन्दोबस्त भन्ने चलन थियो। त्यो एक मानाको बन्दोबस्तसँग हिजो सम्बन्धित थियो। अब मानिस एक मानाको बन्दोबस्तमा चित्त बुझाउँदैन। एक मानाको बन्दोबस्त होइन, आज अलिक मार्केट इकोनोमी भएको छ। या त कुनै देशले अरूलाई बजार बनाउन खोज्छ, आफ्ना उत्पादनको बजार बनाउन खोज्छ, उपभोक्ता बनाउन खोज्छ, या त सक्दैन भने आफै उपभोक्ता हुन्छ। जस्तो अहिले नेपाल, हामीहरू चाहिँ अन्तर्राष्ट्रिय उत्पादनको बजार बनेका छौँ र उपभोक्ता भएका छौँ। हामीसँग पठाउने सामान उत्पादन केही पनि छैन। अब यस्तो स्थितिमा 60% जनता कृषिमा निर्भर छ भने कृषिमा निर्भर रहेको 60% जनतालाई कृषि क्षेत्रबाट बाहिर निकाल्नु छ। कृषि क्षेत्रबाट बाहिर निकाल्ने हो भने सबभन्दा बढी ध्यान कृषिको आधुनिकीकरणमा दिनुपर्ने हुन्छ र या त सहकारीका माध्यमबाट ठुलो उत्पादन गर्नु पर्यो। त्यो सानो उत्पादनले जीविकै चल्दैन र मान्छे जमिनै छोडेर पलायन हुन्छ। अहिले पहाडतिर त्यही चलेको छ, जमिन सित्तैमा छोडेर मान्छे पलायन हुन्छ। 3 वर्ष अगाडि यो तेह्रथुम जिल्लाको आश्राई भन्ने ठाउँको चौहान डाँडामा आगलागी भयो, 15 घर जले। 15 घरमध्ये 6 घरमा मान्छेको बसोबास थियो, 9 घर चाहिँ मान्छेले छोडेर हिँडेका, घर समेत जमिन समेत सबै छोडेर, घर खेत बारी जे छ जमिन सबै छोडेर हिँडेका। अलिअलि भएका पशुधन जति बिक्री भयो भने बिक्री गरे होला, नत्र भने छोडेर हिँडे, परित्यागै गरेर। किन त्यहाँको त्यो बिक्दा पनि बिक्दैन, अब कसैले किन्दा पनि किन्दैन, त्यसबाट जीविका पनि चल्दैन भने के गर्ने त्यहाँ? अनि त्यहाँ सुविधाहरू कम हुने कुराहरू, सुविधा पुगेपछि मान्छेले झन् सहर देख्यो, झन् साह्रो सुविधा पुगे गाउँमा भन्छौँ हामी, त्यसले त सुविधा उपभोग गर्न मान्छेलाई उपयोग गर्न सिकायो, सुविधा झन् देखायो, सुविधा यस्तो हुँदो रहेछ। अहिले मोबाइलमा विभिन्न खालका सामाजिक सञ्जालहरूबाट जे झिलिमिली देखिन्छ त्यो दुनियाँमा यस्तो झिलिमिली छ भने मेरो गाउँमा चाहिँ के भएको त यो भनेर मान्छे त्यो कुरामा अब पहिले जस्तो 3 घन्टाको बाटो पानी बोक्ने होइन कि 2 मिनटको बाटो पनि मान्छे चाहिँ पानी बोक्न तयार हुँदैन। उसलाई पानी त घरैमा चाहिन्छ, घरैभित्र चाहिन्छ। त्यसो भएर एक घर एक धारा भन्ने कुरा गर्दाखेरि पनि ऊ सन्तुष्ट छैन। उसले भनेका भनेका ठाउँमा धारा पुग्नुपर्छ। आजको अवस्था त्यस्तो छ। अब यसमा कृषिबाट 60% जनता जो अल्झिएको छ त्यसलाई कसरी बाहिर निकाल्ने भन्दा कृषिको आधुनिकीकरण र बजारीकरण, व्यवसायीकरण, मसिनीकरण, उत्पादन बढाउनका लागि मसिनीकरण, प्रविधिको प्रयोग, यो सब गर्नुपर्छ। एउटा सानो सानो जमिनको टुक्रो ओगटेको किसानले त्यो चिजहरू गर्न सक्दैन, जसले गर्दा उत्पादन वृद्धि होइन, ह्रास हुन्छ, माटोको बिमारी बढ्दो छ। यसर्थ यी चिजहरूलाई परिवर्तन गर्नका निम्ति सहकारीको आवश्यकता छ। सहकारीबाट अनेक मानिसहरू मिलेर एक ठाउँमा एक खालको बाली लगाउने, ठुलो मात्रामा पैदा गर्ने हो भने त्यसलाई हामी अहिले बाटाहरू अलिक पुगेका छन्, त्यसकारण बाटाको समस्याले बजार प्राप्त भएन भन्ने होइन, उत्पादनको भोल्युम सानो भएको हुनाले बजार प्राप्त हुँदैन। नत्र भने बाटोको कारणले त हामी अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउन सक्छौँ, गाउँबाट गाडीमा ल्याएर अनि प्लेन चल्ने ठाउँबाट प्लेनमा पठाउन सक्छौँ, अलिक दीर्घकालीन हुने हो भने अन्त पठाउन सक्छौँ। ओखर जस्ता चिजहरू त पानी जहाजबाट पठाए पनि केही बिग्रिँदैन, थुप्रै यस्ता चिजहरू छन्, अलिक समय लगाएर पठाए पनि केही फरक पर्दैन। नत्र भने छिटै पठाउने चिजहरू पनि हामी प्लेनबाटै पनि पठाउन सक्छौँ, तर उत्पादनको भोल्युम चाहिँ ठुलो हुनु पर्यो। अब दुई डोका कुनै चिज उसले फलायो भने त्यो हरेकको घरमा फल्याएको छ त्यही कुरो, अनि गाउँका साना बजारमा त्यो निकालेर मेरो घरमा पनि त्यही, अर्काको घरमा त्यही, अर्काको घरमा त्यही, सबैको घरमा त्यही फलेको छ भने त्यही त्यहाँको साझा सानो एउटा सामान्य बजार हुन्छ नि, सानो बजार, त्यो सानो बजारमा लगेर कसले किन्ने? मेरोमा पनि त्यही छ उत्पादन, अरू कहाँ पनि त्यही छ। अनि मैले के गर्छु भने आक्रोश देखाउँछु, बाटामा छर्छु, फ्याँक्छु, बिक्री भएन, बजार पाइनँ भन्छु। अनि दुई डोका किन्न सरकार पनि त्यहाँ पुग्दैन, अनि यहाँ काठमाडौँका बजारसम्म अथवा यहाँ उसम्म पनि उसले ल्याउन सक्दैन।
त्योभन्दा बाहिरको त कुरै छोड्नु, बाहिरका ठुला बजारहरूमा पनि पुग्दैन। त्यसो भएको हुनाले ठुलो पैमानाको उत्पादनमा जानुपर्छ कृषि क्षेत्र, त्यसका लागि। र अहिले सहकारी सबभन्दा बढी छन् भने कृषि क्षेत्रमै सहकारी होलान्, सबभन्दा बढी सहकारी कृषि क्षेत्रमा गाउँ गाउँमा होलान्। नियमभित्र बसेका सरकारी सहकारीहरू डुबेका छैनन्। जो नियममा बसेनन् अथवा बस्न जानेनन्, मानेनन् वा चाहेनन् अथवा बेग्लै उद्देश्यले सञ्चालन गरे, यस्ता कुराहरूलाई छुट्याउनुपर्छ। गर्दा गर्दै जान्दा जान्दै गर्दा गर्दै तौजी नमिलेर नसकेका हुन्, ढङ्ग नपुगेका हो भने धेरै सफ्ट दृष्टिकोण अपनाउनु पर्ने हुन्छ। अनुचित लाभ लिन खोजेका हुन् भने त्यसलाई हामीले फेरि कडाइका साथ पनि हेर्नुपर्छ। त्यो अपराधको विषय हुन्छ, सजायको भागी हुन्छ। हामीले संसदबाट यहाँहरूको समिति बनाएका छौँ। म विश्वास गर्छु तपाईँहरूको समितिले यस सम्बन्धमा निष्पक्ष ढङ्गले सोधपुछ, बयान लिने कुराहरूदेखि लिएर खोज, अध्ययन, अनुसन्धान गर्दा पूर्ण रूपमा निष्पक्षता अपनाउनु भएको होला, म त्यो विश्वास गर्दछु। र तपाईँहरूका निष्कर्षहरू पनि निष्पक्ष आउलान्। सरकारको तर्फबाट यहाँहरूले जुन प्रतिबद्धताको कुरा गर्नुभयो, त्यो प्रतिबद्धता कि हामी सहकारी क्षेत्रका समस्या समाधान गर्न सम्भव व्यवहारिक के के हुन सक्दछ ती सुझाव आउन् यहाँहरूका। अहिले नै मैले यो गर्छौँ त्यो गर्छौँ भनेर अग्रिम प्रतिबद्धता भन्दा पनि यहाँहरूका सुझाव आउन्, त्यो सुझाव हामी कार्यान्वयन गर्छौँ। हामीले अहिले यति बेला समितिलाई कुनै निर्देश गर्ने होइन, समितिले सरकारलाई निर्देश गरोस्। निर्देश चाहिँ समितिले गर्ने हो। हामीलाई छानबिनका निष्कर्षबाट यो देखियो, यो यो ठाउँमा नियन्त्रण गर्नु पर्यो, यो यो ठाउँमा अनुगमन गर्नु पर्यो, यो यो ठाउँमा यी शर्तका साथ सहकारी खोल्नु पर्यो, त्यसको वार्षिक प्रतिवेदन हेरिनु पर्यो र सहकारी कसैप्रति उत्तरदायी नहुने र एक दुईजना मान्छेहरूको गरी खाने भाँडो, ठगी खाने भाँडो हुनु भएन भन्ने कुरालाई ध्यान दिनु पर्यो। आज को गुरुङ कि के जाति हरायो, गुरुङ कि के हरायो, राई, एकजना मान्छे के हरायो, कति हरायो त पैसा, यति अरब हरायो, के भएको थियो? मतलब बेलगाम छोड्नको पनि हद हुन्छ नि त। अनि ब्याङ्कहरू 10 लाख कसैले, डरमर्दो छ नि स्थिति, 10 लाख पैसा कसैले कसैलाई दियो भने त्यहाँ एउटा पिछा गर्छ सरकारले, राष्ट्र ब्याङ्कमा सूचना पठाउँछ, यस ठाउँबाट यस ठाउँमा गयो, यस ठाउँमा यस। अनि यत्रो अरबौँ अरबौँको रकम यताबाट उता, उताबाट उता पुग्दाखेरि अनि न ब्याङ्कले हेर्छ न कसैले हेर्छ, के भएको यो? म पनि के अन्यलमा छु भने के भएको यो? कोही किन छैन त्यो थाहा पाउने, त्यो देख्ने, त्यसलाई समयमै नियन्त्रण गर्ने, के हो त्यो? अब यो इन्फ्लुएन्सियल भएको हुनाले इन्फ्लुएन्सियलले जे गर्दा पनि हुने हो कि? अब यस्तो हेर्दाखेरि धेरै मान्छे राज्यको तहमा इन्फ्लुएन्स गर्ने, राज्यलाई इन्फ्लुएन्समा पारेर चलाउने खालको पनि देखिँदैन। राज्य इन्फ्लुएन्समा परेको भन्न पनि मिल्ने स्थिति होइन, तर राज्यको जानकारीभन्दा बाहिर बाहिरै ठुल्ठुला कामहरू भएका छन्। यो चाहिँ यस्तो सुविधा कसरी हो? अस्ति मैले एउटा न्युज पढेको थिएँ, एउटा मान्छे ट्याक्सीमा जाँदै गर्दा कि गाडीमा हिँड्दै गर्दाखेरि खानतलासी गर्दा 3 लाख रुपियाँ भेटियो, स्रोत नखुलेको। अब 3 लाखको स्रोत त सधैँ मान्छेसँग नहुन सक्छ नि। 3 लाखको स्रोत खोज्ने सरकार, 3 लाखको स्रोत खुलेन भनेर मेरै पैसा हो भने चाहिँ कहाँबाट ल्याएको? ए थियो मेरै घरमा, कहाँबाट ल्याएको? अब कस्तो कहिले कहिले अप्ठ्यारो के भइदिन्छ भने आफन्तले दिएको हुन्छ, यो कसै कतै नबताउनु है, फेरि यहाँ हाम्रो घर झगडा पर्छ, तपाईँलाई पैसा दिए थाहा पायो भने यस्तो हुन्छ क्या यो सरसापटी आदि। 2 लाख 4 लाख भनेको त गाउँघरमा पनि दिन्छ नि। अब स्रोत भनिदियौँ भने ससुरालीसँग सम्बन्ध बिग्रिन्छ कि मावलीसँग बिग्रिन्छ कि नातागोतासँग सम्बन्ध बिग्रिन्छ कि अनेक जटिलता हुन्छन्। यहाँ 3 लाख, 2 लाख, 1.5 लाख रुपियाँ चाहिँ स्रोत खुल्नुपर्ने। जेट प्लेन उडेर गए जसरी एयरपोर्ट सेयरपोर्ट छैन, उत्तिकै रामायणमा पाइन्छ नि के पुष्पक विमान, एयरपोर्ट सेयरपोर्ट छैन, कसैले बनाएको पुष्पक विमान जान्छ, बस्छ, उठाउँछ, हिँड्छ, जस्तै गरेर त्यो हेलिकप्टर पनि होइन, विमानै हो। त्यसरी एयरपोर्ट सेयरपोर्ट बिना यत्र यत्र के भनेदेखि ल्यान्डिङ गरे त देखिन्छ, कहाँ कहाँबाट ल्यान्डिङहरू त कसरी टेकअप गरौँ, यो चाहिँ अनौठो खालको चाहिँ देखिन्छ। अब मैले प्रधानमन्त्रीको हिसाबले कसैप्रति आग्रह पूर्वाग्रह राख्न मिल्दैन, आग्रह छैन पनि, हुनु पनि हुँदैन। र यति हो कि यस समस्याको समाधान हुनुपर्छ भनेर सरकार पनि लागेको छ। हामी यहाँहरूको रिपोर्टको सुझावको प्रतीक्षामा पनि छौँ, होइन? यो अहिले भइराखेको के के अर्को एउटा कुनै छुट्टै संयन्त्र केही बनाउनु पर्छ कि अहिले भइरहेकै संस्थाहरूबाट चाहिँ हुन्छ भन्ने कुरा, यो पनि तपाईँहरूले नै सुझाव दिनु राम्रो हुन्छ। किनभने अब हामी त भएकैबाट गरिराखेका छौँ, भएकैबाट पहिले पनि गरेकै थियो होला, हुँदाहुँदै यस्तो स्थिति बनिसकेका रहेछ भित्रभित्र, यो त एउटा भयानक राष्ट्रिय समस्याको रूपमा आइसकेका रहेछ। त्यसो भएर अहिलेकै राज्य संयन्त्रहरूबाट छानबिन निराकरण वा यस सम्बन्धी कारवाही जस्ता विषयहरू जे छन्, जे जस्ता कारवाही सकारात्मक नकारात्मक आदि इत्यादि जे होस्, लगानीकर्ताहरूको नडुबोस् र त्यसमा ठग्ने मनसाय भएका मान्छेहरूले ठग्न सफलता प्राप्त नगरून्। अन्तिममा एकछिन सफलता प्राप्त गर्नु बेग्लै कुरा हो, त्यो पैसा त कहीँ न कहीँ गएको छ, कति विदेश पनि गएको होला, नत्र भने प्राय विदेश गएको छैन। अब यहाँ कस्तो छ भने कतिपय मान्छेहरूको बारेमा चाहिँ जति जेसुकै भए पनि प्रश्न उठाउनै पाइँदैन। नेपाल अहिले त यस्तो बनेको छ, प्रश्न उठाउनै पाइँदैन। प्रश्न उठायो भने ओहो यो स्वर्गबाट आगो ल्याउने प्रमिथस मानव जातिको कल्याणको लागि यो ग्रिस साहित्यको कुरा महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो प्रमिथस भन्ने महाकाव्यमा लेख्नुभएको छ। त्यो प्रमिथस जस्तै त्यो स्वर्गबाट आगो ल्याएर धरती उज्यालो पार्ने मान्छेको बारेमा प्रश्न उठाउने को हौ भनेर आउँछ, यो प्रमिथसको कथा बनिहाल्छ। त्यस्तो होइन। र सरकार यस्ता कुराहरूसँग कुनै कम्प्रोमाइज गर्ने मोडमा पनि हुँदैन, कुनै कुनै हल्लाका पछाडि लाग्दै लाग्दैन। र यहाँहरूले पनि कुनै हल्लाका पछाडि अवश्य नलागेर दृढता स्पष्टताका साथ नै काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसमा पनि सुझाव पाऊँ। र अर्को तपाईँले के भन्नुभएको थियो अर्को भने विभिन्न प्रकारका प्रयास गरेको मैले जानकारी पाएको छु, तर फेरि पनि सफलता प्राप्त भइसकेका छैन, भइरहेका छैन। त्यसो भएको हुनाले यसमा थप प्रयास अगाडि बढाउनुपर्छ र रेड कर्नर नोटिस जारी गरेर अथवा करप्सनमा गिरफ्तारीको आदेश छ भन्ने कुरा स्थापित गरेर झिकाउनु पर्यो भने त्यो इन्टरपोलले पनि सहयोग गर्ने स्थिति बन्छ। यदि यस्तो करप्सन त्यो इस्ट्याब्लिस हुनु पर्यो नि पहिले। अब अहिलेसम्म छानबिनको चरणमा भएको हुनाले पनि त्यो इस्ट्याब्लिस भइ नसकेको अवस्था भएको हुनाले पनि सरकारहरूसँग हामीले चाहिँ अलिक दह्रो गरी भन्न नसकेको स्थिति र इन्टरपोलले पनि पर्याप्त सहयोग गर्न नसकेको स्थिति हो कि। त्यसो भएर यी चिजहरू स्थापित गरेर भए पनि अन्ततोगत्वा कोही पनि अरूको सम्पत्ति इनामिना गरेर विभिन्न सुनको स्वर्गका सपना देखाएर अनि पछि चाहिँ नि मान्छेलाई सर्वनाश गरेर छोडिदिने खालका कुराहरू स्वीकार्य सही हुन सक्दैनन्।
अर्को यो 74
साल माघको परमादेश
कार्तिक 1 गते चाहिँ एउटा ऐन आएको र त्यस ऐनले चाहिँ 48मा सहकारी सञ्चालनमा ल्याउनुभन्दा, स्वीकृत गर्नभन्दा अगाडि, सञ्चालन गर्न अगाडि नेपाल राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति लिनुपर्ने 48 सालको प्रबन्धलाई 74 कार्तिक 1 गते र त्यसलाई झिकेको देखिन्छ र माघ 15 गते फैसला गर्दै सर्वोच्च अदालतले बैंकिङ प्रकृतिको कारोबार गर्ने सहकारी संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति, अनुगमन र निरीक्षण गर्नु गराउनु।
जारी
यो एउटा चाहिँ के छ भने बचत तथा ऋण सहकारी भन्ने, बचत सहकारी, बचत त हुनै भयो, तर त्यो चाहिँ ऋण सहकारी भनेर अब यो ब्याङ्किङ कारोबारमा गएपछि बढी ब्याङ्किङ कारोबार चाहिँ बढी व्यथित देखिन्छ। त्यो त प्रडक्सनतिर जानुपर्ने, सहकारीको उद्देश्य चाहिँ ब्याङ्किङ क्रियाकलाप सञ्चालन गर्ने होइन, ब्याङ्क होइन सहकारी। यो चाहिँ साना पुँजीहरूले लगानी गरेर कुनै उत्पादन गर्ने हो, सामूहिक उत्पादन गर्ने हो। खास गरी एक्लो लगानी सहकारी हुँदैन, एक्लो लगानी त त्यो निजी कारोबार भइगयो। जब धेरै मिलेर सहकारी संस्था खोलेर त्यसलाई अगाडि बढाइन्छ भने यो सहकारी संस्थाले गर्ने कारोबार भनेको यो लगानी गर्ने, रकम सङ्कलन गर्ने, बचतकर्ताहरूको रकम सङ्कलन गर्ने र त्यसलाई उत्पादन कार्यमा लगाउने, प्रडक्सन बढाउने र त्यसबाट आएको प्रतिफल रिटर्न गर्ने हो। त्यसमै बढाउँदै लान पनि सकिने भयो, रिटर्न गर्न पनि सकिने भयो। त्यसका उद्देश्यभन्दा विपरीत अब यहाँ त अरबका उता कुद्या छ पैसो, अरब पैसा उता कुद्या, यो सहकारीको न उद्देश्य हो न ती सहकारी हो। नाम सहकारी चाहिँ यो के भने कानुन छल्नका लागि मात्रै र दुनियाँलाई बेकुफ बनाउनका लागि मात्रै सहकारीको नाम लिएको देखिन्छ। नत्र यस्तो करोडौँ अरबौँ कुद्ने, उहाँ खाताबाट उहाँ खातामा, खातामै नआट्ने गरी, रजिस्टरैमा नआट्ने गरी, कम्प्युटरमा नआट्ने गरी पैसा कुद्या छ।
भनेको सुपर।
यदि त्यो पैसा गन्ने हो भने, त्यो राख्ने हो भने धन्न अङ्क कुद्दाखेरि सजिलो हो, पैसै कुद्ने हो भने के हाल हुन्थ्यो होला, कति ट्रक कुद्नु पर्थ्यो होला, कति लोड अनलोड गर्नु पर्थ्यो होला। यस्तो चिज हुँदाखेरि त त्यही कम्पन, त्यही भाइब्रेसन त ब्याङ्किङ कारोबारका क्षेत्रमा त आउँछ नि त। ब्याङ्कले त सुइको पाउँछ नि त, यस ठाउँबाट यहाँ पैसा गयो, यसबाट यहाँ पैसा गयो भनेर। यो चाहिँ अलिकति धेरै नेग्लिजेन्सी, अनुगमनको बिल्कुल अभाव देखिन्छ। र
परमादेश अनुसार कानुनी
यो 74 माघ 15 गतेको परमादेशले फेरि पहिलेको भन्दा अझ स्पष्ट गरी त्यसमा स्वीकृत गर्ने, अनुगमन गर्ने, कार्यान्वयन गर्ने, गराउने कुराहरू गर्नु गराउनु भनेरै परमादेश जारी गरेको स्थितिमा त्यो नहुनु एउटा गम्भीर कमजोरी देखिन्छ।
राष्ट्र ब्याङ्कले नै गराउने भनेको छ।
त्यो राष्ट्र ब्याङ्कले गर्नु पर्थ्यो। यो नियामक निकाय पनि धेरै भयो होला, नियामक कसैले गरेन, अनुगमनकर्ताहरू धेरै भयो होला, अनुगमन कसैले गरेन, सहकारी धेरै भए सहकारीको काम कसैले गरेन अथवा केहीले गरे, केहीले बदमासी गरेका छन्। अहिले पनि ठुलो ठुलो रकम बिगारेका छन्, तर बिगारेको केहीले हो। सहकारी त धेरै छन्, धेरै बिग्रिएको छैन। मेरै झापा जिल्लामा पनि सहकारीहरू थुप्रै छन्। ती सहकारीहरूले राम्रो उन्नति प्रगति गरेका छन्, तिनीहरूको हिसाब किताब राम्रो छ, उनीहरूले राम्रै सञ्चालन गरेका छन्। तिनीहरूको बारे कति जानकारी आयो, कति प्रतिवेदन आयो साथीहरूलाई थाहा छैन। त्यसो भएर सरकार अनियमितता, व्यथिति र अनेक तरिका मार्फत गरिएको शोषण वा लुट यस्ता कुराहरूलाई, ठगीहरूलाई नियन्त्रण गर्न, किर्ते ठगी जस्ता कुराहरू हुन नपाउन् भन्ने कुरामा एकदम सजग छ। त्यसलाई कसरी रोक्ने भन्ने यहाँहरूको सुझाव आओस्, सरकार त्यसलाई कार्यान्वयन गर्न तत्पर छ। र सरकारले आवश्यक ऐन बनाउनु पर्ने ठाउँमा ऐन बनाएर, ऐनलाई नियममा परिणत गर्नुपर्दा नियम बनाएर, कहीँ अनुगमन गर्नुपर्दा नियमन गर्नुपर्दा त्यसलाई अनुगमन वा नियमन गरेर एउटा सीमा कट्न नदिएपछि त ठुलो बदमासी हुनै सक्दैन। त्यसकारण सहकारी भनेको यो समुद्रमा पौडी खेल्ने जातै होइन। त्यो बढीमा बाथटबमा नुहाउँछ, होइन भनेदेखि यसो स्विमिङ पुलसम्म, त्योभन्दा बढीको क्षेत्र यो त्यस्तो यसको क्षेत्रै होइन। त्यसो भएर जति ठुलो दायरामा यो उडेको देखिन्छ त्यस्तो चाहिँ अनौठो भएकै हो। यसलाई अब रोक्न यहाँहरूका सुझाव आउन्। मलाई यहाँ बोलाउनु भयो साथीहरूले र मेरो कुरा सुन्न इच्छा गर्नुभयो र त्यसलाई पनि महत्त्व दिनुभयो। म धन्यवाद भन्न चाहन्छु र फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सरकार यहाँहरूको सुझावको प्रतीक्षामा छ। कोही निर्दोषमाथि कुनै प्रकारको औँलो नठडियोस्, निर्दोषहरू नपरुन्, कोही पनि दोषी नउम्कियोस्। अनुहार हेरेर काम होइन, व्यवहार हेरेर तपाईँहरूको निष्कर्षहरू आउन्, सुझावहरू आउन्। यति भन्दै सभापतिजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।